हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरुलाई स्वागत छ। तपाईहरुले आज देख्न सक्नुहुन्छ, आज भने म माइत जाने तयारीमा छु। यसरी थोरै साग धनियाँ टिपेर माइत हिँडिसकेका छौँ हामी दिदीबहिनी भएर। जाँदा जाँदै बाटोमा गण्डकी ढिकभन्दा उता, निस्ती खोलाभन्दा यताको यो कोरिडोर नजिकैको दायाँ बायाँतिरको दृश्य यस्तो राम्रो देखिएको थियो है, मनै मानेन। त्यही भएर थोरै भिडियो क्लिप गरिहालेँ। देख्न सक्नुहुन्छ यस्तो राम्रो देखिएको छ, तोरीबारी फुलेर पयालै भएको छ। हामी फेरि यहाँबाट बिस्तारै माइततर्फ नै लाग्यो। यस्तो राम्रो देखिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। मन नै थाम्न नसकेको कि सरासर आइरहेको थियौँ। पयालै देख्दा त नरोकिकन जानै मन मानेन, त्यही भएर रोकेर यसो हेरौँ न भनेर हेर्दै हिँड्दैछौँ। हामी रामपुरदेखि कोरिडोर हुँदै माइत लाग्दैछौँ, माइततर्फ रामपुर टु गाडाकोटसम्मको दृश्य देख्न सक्नुहुन्छ तपाईहरुले। के कस्तो छ त है हाम्रो माइत जाने बाटो वरिपरि अनि नजिकै र माइत पुग्ने बेलासम्मको दृश्यहरू देख्न सक्नुहुन्छ। यसरी हामी बिस्तारै निस्ती खोलातर्फ आइसकेका छौँ। निस्ती खोलाको पक्की पुलतिर आइपुगेका छौँ, देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँ नजिकैको खोला यो हो, निस्ती खोला देख्न सक्नुहुन्छ तपाईहरुले। खोलाको वरिपरि ट्र्याक्टरहरू पनि छ, गिटी बालुवा बोक्नको लागि भनेर जम्मा भएका छन्। अनि पक्की पुल तरिसक्यौँ र अब हामी बाँदरकुनाको साइडतर्फ छौँ। देख्न सक्नुहुन्छ बाँदरकुना आउँदैछ। यसरी हामी बाँदरकुना नजिकै आइपुगेका छौँ। देख्न सक्नुहुन्छ बाँदरकुनामा रमाइलो छ, लिङ्गे पिङ हाल्नु भएको रहेछ। अनि घाम ताप्नको लागि, घुम्नको लागि, पिकनिक आउनको लागि पनि यो बाँदरकुना एकदमै रमाइलो छ, देख्न सक्नुहुन्छ बाँदरकुना। अब बाँदरकुना पनि सकिसकेको छ। अब हामी बेलायटारतर्फ, यो रामपुर नगरपालिका वडा नम्बर 2 बेलायटारतर्फ आइसकेका छौँ, तपाईहरुले देख्न सक्नुहुन्छ। बिस्तारै बेलायटारको बजारतर्फ आउँदैछौँ हामी। पहिला पहिला चैते दसैँ मेला लाग्थ्यो, आजभोलि चैते दसैँ मेला सरेर तलतिर लाग्छ। पहिला भने यहीँ चोकैनिर लाग्थ्यो, आजभोलि यतातिर बन्द भयो। देख्न सक्नुहुन्छ। अब बेलायटारको पुरानो श्री कृष्णदेवी मन्दिर सँगै बेलायटारको कृष्णदेवी स्कुल पनि देख्न सक्नुहुन्छ। अहिले त सरिसकेको छ। यहाँनिर पहिला कति चौपारीहरू थियो, सबै कोरिडोरले सकाइदियो। यो हो बेलायटारको सानो बजार। छोडेर हामी फेरि कोरिडोरको बाटो नछोडिकन बिस्तारै मास्तिरपट्टि लाग्दैछौँ। अब भने हामी कोरिडोरलाई छोडेर तिलिङ डाँडातर्फ लाग्दैछौँ। हामी तिलिङ डाँडा हुँदै अत्रबास गाडाकोटतर्फ जाँदैछौँ।
यो हो टिलिङ डाँडाको उकालो, देख्न सक्नुहुन्छ। पहिला एकदमै दुःख थियो, अहिले चाहिँ बाटो एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। पहिला पहिला डर लाग्ने, आजभोलि सजिलो लागेको छ। बाटोमा त्यस्तो गख्रा गुख्रुक ढुङ्गाहरू छैन, एकदमै चिल्लो छ बाटो। तर शीत परेर भने चिप्लो भने चिप्लो छ है। तपाईँहरू आउन सक्नुहुन्छ, एकदमै राम्रो छ बाटो। अलि चिप्लो भएर मात्रै हो थोरै। टिलिङ डाँडा कटिसक्यौँ हामी, देख्न सक्नुहुन्छ। अब भने हामी यो बरबन्ज्याङ चौतारीमा आइसकेका छौँ। बन्ज्याङ चौतारी, यसलाई राइली बजेको चौतारी पनि भन्छ। यता मासतिर सर्टकट बाटो छ। अनि हामी यो वनपाखामा पहिला पहिला सानो हुँदा यसरी दाउरा घाँस गर्न आउँथ्यौँ। आजभोलि एक्लै हिँड्न पनि डर लाग्छ। अब पहिला पहिला जस्तो कोही पनि आउँदैन वन जङ्गलतिर यतातिर। हामी भने पहिला पहिला सानो सानोमा एकदमै दाउरा घाँस गर्न आउने, रमाइलो लाग्थ्यो। आजभोलिको नानी बाबुहरूलाई त कसैलाई देखिँदैन हो, भेटिँदैन। हामी यसरी कहिलेकाहीँ च्याउ पनि खोज्न आउँथ्यौँ, देख्न सक्नुहुन्छ। यो हो टिलिङ डाँडाको सेरोफेरो सकिएर हामी माइत नजिकै आइपुगेका छौँ। मर्थान डाँडा कटेर बर्थोक गाउँमा आएको छौँ। देख्न सक्नुहुन्छ बर्थोकको दृश्य। दायाँ बायाँ घरहरू छन्। पहिला अँध्यारो कुना थियो, अहिले उज्यालो छ। बाटो पनि एकदमै सफा क्लियर छ, देख्न सक्नुहुन्छ। हामी अब भने माइत नजिकैतर्फ आइसकेका छौँ। यो हो हाम्रो घर नजिकैको आँगनबारी। यहाँबाट मासतिर कोटमा जाने बाटो छ। अनि यो देखिएको गाउँ चाहिँ हाम्रो गाउँघर हो माइतको। यताको मामाहरूको घर छ। हामी फाइनल्ली माइत देश आइसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर हामी अब हाम्रो आमाको घरतर्फ लाग्दैछौँ। यो देखिएको हाम्रो मामाको घर हो। मामाहरू बसाइ सरेर रामपुर फाँटतिर गइसक्नुभयो। अनि हाम्रो अरू मामाहरू, माइजूहरू अनि हाम्रो आमाहरू चाहिँ यतै गाउँतिरै हुनुहुन्छ। यसरी सामान बोकेर आएँ। भाउजू घरै हुनुहुँदो रहेछ। अनि दिदी अगाडि नै आइसक्नुभयो। यो हो हाम्रो घरको बोटे। अनि म यसरी सामान राखेँ। मलाई चाहिँ एकदमै आउने बित्तिकै सबैतिर हेर्न हतार हुन्छ। यसरी हेर्दैछु जताततै, उता गोठतिर जाँदैछु। यतातिर नानीहरूले घर लिप्दैछन्, देख्न सक्नुहुन्छ। फाइनल्ली हामी भने माइत घर आइसकेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझावसँगै आगामी दिनहरूमा पनि नयाँ भिडियो लिएर आउनेछु। धन्यवाद।